आवाज। कविताको शीर्षक छ सडकको आवाज। माइक समात्दा अलि अप्ठ्यारो महसुस भएको छ, हात चाहिँ खुला हुनुपर्छ मलाई। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्रा र साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बारीले बनमारा र सिस्नो मात्र बगाउन्न, बारीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठायो कि निमुट्नुहुन्छ तपाईँ, फैलिन खोज्यो कि दुबो उखेल्नुहुन्छ तपाईँ। खेतका गराने पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको, बाबुले साक्षर बनाएपछि मात्र सहर बस्नुभएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको छ। भर्खरै केही भग्नावशेषबाट नलीहाड र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जति अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चोला छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिनँ। यसरी भन्छ निर्मोही बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नफ्याँक्नुहोला। धन्यवाद।